अन्य अतिथिगणहरू, हाम्रा निर्णायक मण्डल, पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र हाम्रा उपस्थित सहभागी साथीहरू, सम्पूर्णमा म शान्तिमाया थापाको तर्फबाट हार्दिक हार्दिक नमस्कार। आजको यस वक्तृत्व कला प्रतियोगितामा शीर्षक महिलाको श्रमिक महिलाको समाजमा श्रमिक महिलाको भूमिकाको विषयलाई लिएर मलाई केही आफ्ना धारणाहरू राख्ने मौका दिनुभएकोमा आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस समाजमा हामी महिलाहरू धेरै पछाडिएका थियौँ। जस्तै म सानो छँदा स्कुल जान्छु नि भनेर भन्दाखेरि हाम्रा हजुरबुवा आमाहरूले जानु पर्दैन नानी, तिमी त छोरी हौ नि, तिमी त घरमा झाडु पोछा गर्नुपर्दछ, घाँस काट्न जानुपर्दछ, पढेर खान आउँदैन नानी, छोराले पो पढ्नुपर्छ, छोरीले त पढ्ने होइन नि, पढेर के गर्छौ र तिमीले, भोलि पराईको घर जाने त हो, पराईको घरमा घर लिप्न जाने त हो, पोतो लगाउन जाने त हो भनेर भन्नुहुन्थ्यो। तर आजको यो अहिले हाम्रो समाजमा धेरै रूपान्तर हुँदै आइरहेको छ, परिवर्तन हुँदै आइरहेको छ। किनकि आज हामी सबै महिला दिदीबहिनीहरू र सम्पूर्ण दाजुभाइ बुवा आमाहरूले बुझ्नुभएको छ कि छोरीलाई पनि अगाडि बढाउनु पर्दो रहेछ, नारीहरूले केही गर्न नसके यो समाज खल्लो हुँदो रहेछ भन्ने धारणा लिएर छोरीलाई पनि पढाउनु पर्ने महत्त्वपूर्ण भूमिका दिँदै नारीहरूलाई धेरै अगाडि बढाइसक्नु भएको छ। र यसै गरेर हामी नारीहरू केही कुरामा पनि पछि नहटौँ, कहिल्यै पनि हरेक काममा, घरको काम, समाजको काम, देशको लागि, राजनीति नेतृत्वको विषयमा हुन्छ कि घरको काम कुरामा हुन्छ कि हरेक काममा हामी नारीहरू कहिल्यै पछि नहटौँ। किनकि हामी नारीहरू धेरै कमजोर भएपछि देश नै कमजोर हुँदो रहेछ भन्ने मैले बुझेको छु। हामी नारीहरू एउटा लक्ष्मी, दुर्गा, काली अनेक रूप देखाएर समाजमा प्रकट हुनुपर्दछ। हामी लक्ष्मी मात्र भएर पनि पुग्दैन, हामीलाई समाजले हामीलाई धेरै हेप्छ, नारीहरू कमजोर हुन्छन् भनेर। त्यसैले हामीलाई आफ्नो आत्मबल, साहस, आँट गरेर हमेसा अघि बढ्ने अवसर मिल्ने सरकारबाट पनि हामीलाई यो मिलिरहेको छ र हामीले पनि कहिल्यै पछि हट्ने प्रयास गर्नु हुँदैन। यो काम हामीले गर्न सक्दैनौँ, हामी जान्दैनौँ भनेर कहिले पनि पछि नहटौँ। आजको यो नारी दिवसमा जो हामीलाई हाम्रो आयोजकज्यूहरूले यसरी भेला गरी नारी दिवसको उत्सव मनाउनेको अवसरमा हामीलाई यत्रो सुनौलो अवसर दिनुभएको छ। आफ्नो मनको व्यथा, कमजोरी, आफ्नो भावनाहरू पोख्न सकियो, त्यसमा म अत्यन्तै खुसी छु। र यसरी नै हामीलाई हाम्रा वाडा, हाम्रा नगरपालिकाका महोदयज्यूहरूले अझै अघि बढ्ने अवसर दिनुहुनेछ र हाम्रा भावी पिँढीहरूलाई पनि हामी अगाडि बढाउन सकौँ, सकारात्मक भावना राखेर हमेसा जागरुक हुन सिकाउनेछौँ। किनकि हामी नारीहरू कहिल्यै पनि पछि नहट्ने बाचा गर्दै म आफ्ना यी भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। जय नारी दिवस, जय नारी दिवस, जय नारी दिवस।